परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबलाई प्रेम गर्ने परमेश्वर, हामीलाई हाम्रो खुसी चाहनुहुने परमेश्वर, हामीलाई स्वर्गमा लानलाई म प्रतिज्ञा गर्छु भनेर भन्नुहुने परमेश्वर, ग्यारेन्टी गर्नुहुने परमेश्वर, शान्तिदाता परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। संसारमा अरू जो कोही छन् भने कसैले स्वर्ग लान सक्दैन, यो चाहिँ प्रमाणित भइसकेको छ। त्यसकारण प्रभु येशू ख्रीष्ट मात्र स्वर्गमा लान सक्ने साँचो शान्तिदाता परमेश्वर, शैतानलाई पनि तहस नहस गर्न सक्ने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। त्यसकारण उहाँकै नाउँमा यहाँहरू सबैजनालाई आजको जुममा अनि हामी हार्दिक स्वागत गर्दछौँ। युट्युबमा, फेसबुक लाइभमा, सबैतिरबाट जहाँ जहाँबाट सुनिरहनु भएको छ यहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ, हार्दिक हार्दिक अभिवादन गर्दछौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचनलाई लिएर आइसकेका छौँ। आजको परमेश्वरको वचन सुन्ने समय जुन आएको छ त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी परमेश्वरको वचन सुनौँ। आजको बिहान के महत्त्वपूर्ण कुरा परमेश्वरले बताउँदै हुनुहुन्छ, कुन रहस्यको कुरा आज खोल्दै हुनुहुन्छ, कुन कुराको पर्दाफास हुँदैछ आज, हामी त्यो कुरा हेर्नेछौँ र हामी त्यसबाट आशिषित बन्नेछौँ। आजको वचन त्यसै कारणले रहेको छ यूहन्नाको 4 अध्यायको 16 देखि 19 पदसम्म। आजको वचनको भाग रहेको छ 53। आजको वचनको भाग रहेको छ 53। त्यसकारण 53 वचनको भागमा आज तपाईहरुको माझमा हामी प्रस्तुत भइराखेका छौँ। 53 भागमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको वचन 16 देखि 19 सम्म छ। 4 अध्यायको भन्दै गर्दा 16 देखि 19 सम्म हेर्नुभन्दा अगाडि हामीले यसमा अलिकति अगाडि हेरेको कुराहरू पनि हेर्न जरुरी छ कि प्रभु येशू कहाँ हुनुहुन्छ अहिले त भन्दाखेरि प्रभु येशू चाहिँ यहुदियाबाट गालिलतिर जाने बाटोमा हुनुहुन्छ र उहाँ कहाँ पुग्नु भएको छ त भन्दा सामरिया हुनुहुन्छ। उहाँ किन त भन्दा सामरिया भएर जानुभएको छ। सामरिया भएर जाँदै गर्दा प्रभु येशू एउटा इनारमा पुग्नु भएको छ। त्यो इनार चाहिँ कस्तो इनार हो त भन्दा याकुबको इनार, याकुबले बनाएको इनार। याकुबको इनारको अर्थ के हो भन्ने कुराको यो एउटा याकुबको इनार चाहिँ सबै कुराको केन्द्रबिन्दु हो भन्ने कुरा, त्यो धार्मिक स्थल हो भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडि बुझिसकेका छौँ। र त्यही धार्मिक स्थल अथवा त्यो याकुबको इनार, त्यो प्रसिद्ध इनार, त्यो जहाँ चाहिँ धेरै मानिसहरू आउने जाने इनार, जसको आशाको केन्द्र, त्यहाँ चाहिँ के भने पानी पाउने इनार, पानी खानालाई मानिसहरू मात्र होइन पशुहरू पनि आउने इनार, जहाँ चाहिँ के भनेदेखि सांसारिक इनार, सांसारिक पानी पाउने इनार, अहिले चाहिँ त्यहाँ के प्राप्त हुँदैछ त भन्दाखेरि जीवनको पानी दिने इनार पनि त्यहाँ आएर मिसिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तो अवस्थामा प्रभु येशूले सामरी स्त्रीसँग भेट्नु भएको छ र सामरी स्त्रीलाई एक्लै एक्लै कुरा इनारमा बसेर गर्दै हुनुहुन्छ। अब यसै अवस्थामा उहाँले चाहिँ के भन्छ भन्दाखेरि कुरा गर्ने क्रममा चाहिँ प्रभु येशूले सामरी स्त्रीलाई बताउनु भएको छ, तिमी चाहिँ अब के गर भनेर सल्लाह दिँदै हुनुहुन्छ। उनलाई चाहिँ परमेश्वरको मार्गतिर परमेश्वरले प्रभु येशूले डोर्याउँदै हुनुहुन्छ र 16 देखि 19 सम्म यसरी भन्नुहुन्छ। येशूले त्यसलाई भनेपछि सामरी स्त्रीलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भने मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भनेकी हौ। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँदछु। परमेश्वरको वचन पढाएर सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँ केही रहस्यका कुराहरू छन्, अर्थ खोल्नुपर्ने कुराहरू छन्। प्रियजनहरू, हामी यसलाई चाहिँ अगाडि बढाउँदै जानेछौँ र हामी यसलाई तीनवटा पोइन्टबाट तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। तीनवटा पोइन्टबाट तपाईँहरूको माझमा म प्रस्तुत गर्दछु। पहिलो पोइन्ट रहेको छ सत्यताको सञ्चार। यहाँ हामीले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि प्रभु येशूले जब सामरी स्त्रीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, कुराकानी गर्दै गर्ने क्रममा सामरी स्त्रीलाई उहाँले भन्नुभयो, 16 पदमा के भन्नुभयो त भन्दा तिम्रो पतिलाई बोलाएर ल्याऊ भन्नुभयो। यो चाहिँ के भन्नुभयो त प्रभु येशूले भने कुनै अनौठो अनुरोध, अनौठो कुरा थिएन। प्रभु येशूले भन्नुभएको कुरा अनौठो कुरा होइन, किनभने जब जब त्यो बेलाको समयसम्ममा महिलासँग प्रभु येशूले कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आएर प्रभु येशूले चाहिँ के त भन्दाखेरि महिलासँग कुरा गर्दा उसको पुरुष पनि होस् भन्ने कुराहरू प्रभु येशूले त्यो सामाजिक संस्कृतिको कुराहरूलाई परमेश्वरले देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब यो होइन कि प्रभु येशूलाई त्यो सामरी स्त्रीको पति छ छैन के छ त्यो थाहा थिएन भनेर होइन, थाहा थियो सबै कुराहरू। तर यो शब्द चाहिँ जब जब जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ भनेर भन्दै गर्ने शब्द चाहिँ मात्र सामरी स्त्रीको लागि होइन, त्यो चाहिँ तपाईँ हाम्रो लागि हो, यो पाठकहरूको लागि हो प्रियजन, त्यो चाहिँ विश्वव्यापी शिक्षाको लागि हो प्रियजन। किन त भन्दाखेरि जोसुकै मान्छेले पनि महिलासँग डिलिङ गर्दा उसको पति साथमै राखेर डिलिङ गरोस् भन्ने चाहिँ परमेश्वरले चाहनुभएको अवस्था छ प्रियजन। त्यो बेलाको संस्कृति पनि त्यही नै थियो, महिलासँग मात्रै कुरा गर्न हुँदैन, महिलासँग मात्रै कुरा गर्न हुँदैन भन्ने कुराहरू थाहा छ, त्यहाँको संस्कृति थियो। तर परमेश्वर त मसाया हुनुहुन्छ, फेरि पनि हेर्नुहोस् है, परमेश्वर त मसाया हुनुहुन्छ, त्यसकारण उहाँको लागि महिला न पुरुष सबै एउटै हो, उहाँ त परमेश्वर हुनुहुन्छ, त्यसकारण उहाँले त महिलासँग कुरा गर्न सक्नुहुन्छ। तर पनि प्रभु येशू मानिस हुनुहुन्छ, त मानिस भएको कारणले उहाँले यहाँ मानवता देखाउनु भएको छ, ईश्वरत्व मात्रै होइन मानवता पनि देखाउनु भएको छ। मानवता के भनेर देखाउनु भएको छ त भन्दा त्यहाँको संस्कृतिलाई आदर गर्दै, त्यहाँको संस्कृतिलाई आदर गर्दै, त्यहाँको चालचलनलाई आदर गर्दै महिलासँग कुरा गर्दा मानिसहरूले महिलासँग कुरा गर्दा के हुनुपर्छ त भन्दा पति पनि साथमा हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ के भने देखाइएको छ। त्यसैले महिलासँगको यो लामो सार्वजनिक कुराकानी भइरहेको अवस्थामा येशूले सांस्कृतिक औचित्यको सीमा तोडिदिनु भएको भए तापनि त्यहाँको संस्कृतिलाई आदर गर्दै महिलाको उपस्थिति भएमा कुराकानी सांस्कृतिक रूपमा बढी महिलाको पति त्यहाँ उपस्थित भएमा अझ सुनमा सुगन्ध हुने थियो भन्ने कुरा प्रभुले त्यहाँ देखाउनु भएको छ। दुईटा शिक्षा यहाँ दिनुभएको छ परमेश्वरले। हेर्नुहोस् है, त्यहाँ मिहिन गरेर हेर्नुभयो भने एक त प्रभु येशूले म मसाया हुँ, म जोसँग पनि बोल्न सक्छु बोल्नुभयो। दोस्रो कुरा म मानिसको पुत्र हुँ, त्यस कारणले मानिसको पुत्रले मानिसले बनाएको नियम पनि लागू गर्नुपर्दछ, त्यसलाई पनि आदर गर्नुपर्छ। त्यसकारण महिलासँग म पतिको साथमा बोल्छु। त्यसकारण हामीहरू सुसमाचार सुनाउँदा प्रियजनहरू धेरै कुन चाहिँ एउटा नेताले भन्थ्यो नि एउटा भाषणमा, धेरै हिरो बनेर महिलासँग सिङ्गल वान इन वानमा कुरा गर्ने होइन भनेर भनेको के, धेरै हिरो बनेर भनेर शब्द हालेको थियो एउटा नेताले, नेताको नाम चाहिँ त्यति बिर्सेँ मैले। अनि त्यसपछि धेरै हिरो बनेर बिल काट्ने होइन है भनेको जस्तो धेरै हिरो बनेर महिलाको कोठा कोठामा गएर सार्वजनिक ठाउँमा पनि गएर लामो समयसम्म सिङ्गल सिङ्गल वार्ता गर्ने होइन है, चाहे सुसमाचारै के होस् किन नहोस्। अनि महिलालाई पनि धेरै हिरोनी भएर केटा मान्छेसँग पँधेरामा बसेर लामो समयसम्म सुसमाचारको नाममा धेरै बेरसम्म गफ गरेर बस्ने होइन है। प्रियजन हेर्नुहोस् है, कस्तो एकदम पावरफुल यहाँ चाहिँ परमेश्वरले दिनुभएको सन्देश छ, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। यति यहाँ त केही देखिँदैन प्रियजनहरू, तर त्यहाँको संस्कृति, हाम्रो संस्कृति, त्यहाँ परमेश्वरको उपस्थिति अनि त्यहाँ मानिसको पुत्रको उपस्थितिलाई सम्पूर्ण त्यो एङ्गलहरूबाट हेर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ प्रियजनहरू। येशूले सामरी स्त्रीलाई जान र आफ्नो श्रीमानलाई बोलाऊ भन्नुभएको कुराले गर्दाखेरि हामीले यो शिक्षा लिनुपर्ने आवश्यक छ। हाम्रो आजको जमाना पनि यो कुरा आवश्यक छ प्रियजनहरू। जाऊ तिम्रो श्रीमानलाई बोलाएर ल्याऊ, अर्थात् श्रीमानै छैन भनेदेखि अथवा बिहे नै नगरेको केटी हो भने के भन्न सकिन्छ, जाऊ तिम्रो साथीलाई बोलाएर ल्याऊ, भाइलाई बोलाएर, दाईलाई बोलाएर, मम्मीलाई बोलाएर, घरमा को छ, घरेलु सङ्गति गर्न जाँदाखेरि घरमा को छ भनेर भन्दा बहिनी घरमा को छ। एकजना पास्टरले उता अर्को देशमा, यो देशमा त त्यति याद भएन मलाई, अर्को देशमा एकजना पास्टरले घरेलु सङ्गति दिन जानुहुन्थ्यो। घरेलु सङ्गति दिन जाँदाखेरि होस्टेलमा, त्यो गर्ल्स होस्टेल, अब केटीहरू बसेको डेरा लिएर बसेको ठाउँमा जानु भएछ। जानु भइसकेपछि नि अनि त्यो एक दिनको कुरा हो, त्यहाँ चाहिँ साथीहरू पनि जम्मा हुनुपर्ने, साथीहरू जम्मा भएनछन्। अनि त्यो अब टाढादेखि घरेलु सङ्गति दिन जानुभएछ। गइसकेपछि नि हेलो जय मसीह भनेर बाहिरबाट भन्दा भित्र त एकजना मात्र छन्, साथीहरू हुनुहुन्न, साथीहरू आउनु भएन, घरेलु सङ्गति आज आउनु भएन।
अनि त्यसपछि ए ल नि त, अनि ल प्रार्थना मात्रै गरिदिएर जान्छु, ल धेरै बेर बस्दिनँ। अनि भित्र बस्नुभएछ, प्रार्थना गर्नलाई विचार गर्नुभएछ। प्रार्थना गर्दा गर्ने सुरु गर्नुभन्दा अगाडि उहाँलाई केही कुरा बोल्न मन लागेछ, बोल्दै परमेश्वरकै वचन बोल्न खोज्दै गर्दा बोल्दै गर्दा उहाँको मन अलिकति बरालिएछ। अनि अर्थकै कुरा पनि के के बोल्नुभएछ, फर्केर आउनुभएछ। नेक्स्ट टाइम अर्को दिन जानुभएछ, ल कोही छैन साथीहरू भए पनि प्रार्थना मात्रै गर्दै जान्छु भन्दै भन्दै जाँदा जाँदै अनि घरमा उहाँको श्रीमती, त्यसलाई पनि उहाँले के गर्नुभएछ, आफ्नो बनाइहाल्नु भएछ, उनीहरू बनिहालेछन्। पछि तहस नहस भएर त्यहाँबाट थाहा पाएर अनि मानिसहरू लखेटेर उहाँ नेपालमै आएर अहिले कता थन्किनु भएको छ भन्ने सुनेको छु। प्रियजनहरू हो, प्रभु येशूले जे जे बोल्नुभयो नि, जे जे गर्नुभयो नि, ती सबै कुराहरूको भित्र अर्थ छ, रहस्य छ। त्यो हाम्रो लागि हो, हाम्रो लागि हो। हामीले त्यसलाई फलो गर्नुपर्छ, पालना गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दा यो वाक्यांश जुन छ येशूको सर्वज्ञता, प्रभु येशूमा सर्वज्ञता छ, सबै कुरा जान्नुहुन्छ। तथापि प्रभु येशूले महिलालाई व्यक्तिगत जीवनका सत्यताहरू प्रकट गर्नको लागि महिलालाई उत्साहित गर्दै हुनुहुन्छ। अनि अर्को के गर्दै हुनुहुन्छ परमेश्वरले, प्रभु येशूले त महिला स्वयंलाई त्यो कुरा भन्नलाई उत्साह यानि कि इन्सपिरेसन अथवा प्रेरणा दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर यसको अर्थ के छ, एउटा चाहिँ प्रभु येशू चाहिँ के हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। दोस्रो कुरा प्रभु येशू चाहिँ के हुनुहुन्छ त भन्दाखेरि संस्कृतिलाई प्रभु येशूले चाहिँ के भने आदर गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ के त भन्दाखेरि जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ भन्दाखेरि परमेश्वरले महिलाको मुखबाट सत्य कुरा खुलाउन चाहनुहुन्छ। आफ्नै मुखबाट किन खोल्नु, उसको कुरा आफूलाई त थाहा छँदैछ नि प्रियजनहरू। त्यसै कारणले गर्नुहुन्छ जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ भनेर भन्दै हुनुहुन्छ प्रभुले, कि ताकि यो महिलाले कस्तो प्रतिक्रिया दिँदैछ, उसले आफ्नो प्रतिक्रिया सत्य प्रतिक्रिया दियोस्, दिने चान्स परमेश्वरले आज हामीलाई पनि आफ्नै पाप आफ्नै मुखबाट घोषणा गर्ने चान्स दिनुभएको छ। यही चान्स परमेश्वरले महिलालाई पनि दिनुभएको छ प्रियजनहरू। मात्र यतिको लागि वचन अर्को 2 घन्टा बोल्न सकिन्छ, किनभने त्यहाँ धेरै रहस्यको कुराहरू छन्, तर अब हामी अलिक अगाडि बढ्नुपर्ने आवश्यकता छ प्रियजनहरू। त्यसो नहुँदा त यो यूहन्नाको पुस्तकमा नै 10 वर्ष जाला फेरि। प्रियजनहरू, यो घटनाद्वारा अरू के भन्छ, प्रभु येशूले जुन प्रकारले जो प्रभु येशूले महिलाको विगतलाई सिधा सम्बोधन र सत्यताको सामना गर्दै उनको आध्यात्मिक आवश्यकताको प्रकट गर्नुभएको छ। महिलालाई आफ्नो जीवनको सत्य कुरा स्वीकार गर्ने प्रोत्साहित गरिरहनु भएको छ, ताकि पश्चातापको बाटो खुलोस्, ताकि उद्धारको बाटो खुलोस्। किनभने पश्चाताप चाहिँ उद्धारमा पस्नको लागि पहिलो मार्ग हो, पहिलो कदम हो। त्यसैले पहिलो कदममा पस्नको लागि त्यो मुखले चाहिँ आफूले के गर्नुपर्छ भनेदेखि घोषणा, आफ्नो पापको घोषणा गर्नुपर्छ। अनि येशूले महिलालाई आत्मिक सत्यतातिर खुल्ला र अनुग्रहले भरिएको दृष्टिकोण देखाउँदै हुनुहुन्छ। सत्यता तिम्रो सत्य कुरा जे कुरो लुकाएर राखेको छ त्यो लुकाएर राखेको कुराहरू बताऊ। म अनुग्रही हुँ, म कुनै चाहिँ के भनेदेखि तिमीलाई दण्ड दिने मानिस होइन, म त अनुग्रहकारी मानिस हुँ। त्यसकारण आजको वचन पनि यसैको आधारमा लिएर शीर्षक बनेको छ। प्रियजन, त्यो शीर्षक के बनेको छ भने लुकेको सत्यताको पर्दाफास भनेर भनिएको छ, जसलाई अनकभरिङ हिडन ट्रुथ पनि भनिन्छ प्रियजनहरू। छैन त रहस्यमय कुरा प्रियजनहरू परमेश्वरको वचनमा? हालेलुया। लुकेको सत्यको पर्दाफास प्रियजन। त्यसकारण परमेश्वरले महिलालाई कसरी गाइड गर्दै हुनुहुन्छ भन्ने कुरा त आत्मिकतातिर गाइड गर्दै हुनुहुन्छ। आफूसँग साया भएर, मानिसको पुत्र भएर, त्यस्तै गरिकन के त भन्दा एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ फेसिलिटेटर भएर, फेसिलिटेटरलाई के भन्छ नेपालीमा भनेदेखि एउटा सुविधाजनक व्यक्ति भएर, एउटा चाहिँ के भने अनुग्रहकारी व्यक्ति भएर, एउटा चाहिँ उसलाई चाहिँ यस्तो फेसिलिटी दिँदै हुनुहुन्छ कि उसको मुखबाट चाहिँ मेरो पति ल ल मेरो पति ल्याउँछु भन्छ कि मेरो पति छैन भनेर सत्य कुरा बोल्छ कि, अनि सत्य कुरा बोल्न लगायो भने उसको आफ्नो कमी कमजोरी पापको कुरा आफ्नो हृदयको कुरा परमेश्वरको अगाडि राख्नको लागि चान्स दिएर। वाह, यूहन्ना 2:24-25 के भनेको थियो? के भनेको छ? थियो भनेको मतलब हामीले त्यो पढिसक्यौँ भनेर। तर येशूले आफैलाई उनीहरूमा सुम्पनु भएन।
येशूले आफैलाई उनीहरूमा सुम्पिनु भएन, उहाँले मानिसको हृदय थाहा पाउनुहुन्थ्यो। यसको मतलब के हो त? परमेश्वरले सामरी स्त्रीको पनि हृदय थाहा पाउनु भएको थियो, तर उसलाई राइट प्रकारको गाइडेन्स दिँदै हुनुहुन्थ्यो। एउटा टिचरले विद्यार्थीलाई सोधेछ अरे, इङ्ग्लिस पढाउने टिचरले विद्यार्थीलाई सोधेछ अरे, तिमी ल एदेखि जेडसम्म लेखेर मलाई देखाउ त भनेर भन्नुभएछ अरे। अनि स्टुडेन्टले के भनेछ अरे भनेदेखि, सर मैले तपाईँलाई किन लेखेर देखाउनु पर्यो, तपाईँलाई थाहा छ नि, तपाईँ नै लेखेर हेर्नुहोस् न भनेछ अरे। सत्य कुरा बोल्यो उसले, स्टुडेन्टले सत्य कुरा बोल्यो। टिचरले भन्यो, इङ्ग्लिस पढाउने टिचरले भन्यो स्टुडेन्टलाई, मलाई ए टु जेड लेखेर देखाऊ, एदेखि जेडसम्म लेखेर देखाऊ बाउ। स्टुडेन्टले भन्यो, सर हजुरले हामीलाई एदेखि जेडसम्म लेखेर पढाइरहनु भएको छ भने हजुरलाई नै मैले एदेखि जेडसम्म लेखेर देखाउनु चाहिँ किन पर्यो, हजुरले लेखेर हेर्नुहोस् न, मलाई किन भन्नुहुन्छ, मभन्दा त तपाईँ जान्ने हुनुहुन्छ। प्रियजनहरू, हो विद्यार्थीभन्दा स्टुडेन्टभन्दा टिचर जान्ने हो, तर पनि कुनै किन उसले लेखेर देखा भन्दैछ, त्यो त जान्दिनँ भनेर होइन नि त। हो सेम कुरा प्रभु येशूले सामरी स्त्रीको पति छ छैन, के छ कसो छ, कतिजना छ, कति छोराछोरी छ, कुन अवस्थामा छ, सबै थाहा छ, तर पनि मलाई लेखेर देखा भनेर प्रभु येशू टिचर स्टुडेन्टको रूपमा। प्रियजनहरू, यो कुराहरू भइरहेको छ। यशैया 1:18 के भन्छ, तिम्रा पापहरू सिन्दुरे रातो भए तापनि तिनीहरू के भएका छन्, तिनीहरू हिउँका जस्ता सेता हुनेछन् भनेर भनिएको छ। त्यहाँ किन त भन्दा प्रभु येशूले भन्नुभएको छ, आऊ आऊ तिम्रा पापहरू लिएर आऊ, मेरो सामुन्ने लिएर आऊ, आऊ त्यसलाई सेता बनाइदिन्छु म। त्यसै प्रभु येशूले सामरी स्त्रीलाई तिम्रो सत्य कुरो बताऊ, पाप कुरो बताऊ, पापहरू लिएर आऊ मसँग, त्यसलाई धोई पखाली सेतो बनाइदिन्छु। आज परमेश्वरले यही कुरा त बताउनु भएको छ हामीलाई पनि, कसरी येशूको सत्य बोलेर अनुग्रहपूर्वक समावेश गर्ने चरित्रलाई यहाँ हामी हेर्न सक्दछौँ। प्रियजन, कस्तो किसिमको तिम्रो पतिलाई लिएर आऊ, हेर्नु त यहाँ त सिम्पल कुरा भन्नुभएको छ नि येशूले, त्यसलाई भन्नु जाऊ तिम्रो पतिलाई लिएर आऊ, बोलाएर लिएर आऊ, finish. What does that mean? त्यसको मतलब के थियो भन्दा प्रियजन, अझै पनि रहस्यका कुराहरू, मेन कुराहरू अरू पनि छन्। अब हामी अहिलेलाई के भनेदेखि यही तीनवटा कुराहरू हामी हेर्दछौँ कि उहाँ मसाया हुनुहुन्थ्यो, उहाँ चाहिँ के भनेदेखि मसाया हुनुहुन्थ्यो। उहाँले चाहिँ के भनेदेखि संस्कृतिलाई आदर गर्नुहुन्थ्यो। उहाँले त्यो महिलालाई चाहिँ आफ्नो मुखबाट पाप पोखोस् र पाप लिएर आओस्, जसरी सिन्दुरे पापहरू छ त्यो पाप लिएर आओस् र त्यसलाई म धोइदिन सकौँ। लिएर आउनु पर्यो नि आफ्नो पाप प्रभु येशूको छेउमा, तर लिएरै आउँदैन, म धुन्न मेरो पाप भन्छ भने, कालो पोतेको अनुहार म धुन्न भन्छ भने कसरी हुन्छ? त्यस कारणले प्रियजन, र पहिलो वचन, पहिलो खण्डले यानि कि पहिलो पोइन्टले भन्छ सत्यताको सञ्चार। वाह प्रियजनहरू, यसरी सत्यताको संचार परमेश्वर प्रभु येशूले गर्नुभएको कुराहरू पाउँदछौँ र त्यस्तै सत्यताको संचार प्रभु येशूले आज तपाईँसँग पनि गर्नुभएको छ, मसँग पनि प्रश्न सोध्नु भएको छ। हामीले प्रभुलाई भन्नुपर्छ, खुले आम भन्नुपर्छ, प्रभु म पापी छु, प्रभु मेरो पति छ तर त्यो पति होइन, प्रभु मैले यो काम गरेको छु, मैले यो पाप गरेको छु, यो सबै कामहरू मैले गरेको छु। प्रभु येशूमा ल्याएर सिन्दुरे पापहरू ल्याएर प्रभु येशूमा दिनु पर्यो नि त। प्रभु येशूले ल्याऊ, बोलाऊ, तिम्रो पापलाई बोलाऊ, तिम्रो असत्य कुरालाई बोलाऊ, तिम्रो लुकेको कुरालाई ल्याऊ, बोलाऊ, ल्याऊ मेरो सामुन्ने देखाऊ, मैले देखिसकेको कुरा छु, तिमी के देखाउँदो रहेछ हेर्छु। प्रियजनहरू, आज हामी पनि प्रार्थनाको विषय राख्दा के राख्दाखेरि अथवा के भन्दाखेरि भन्नै नहुने कुरा त भन्दै भन्दैनौ नि, मान्छेले सुनेर कस्तो लाज मर्दो हुन्छ। तर प्रभु येशूलाई भन्नुहोस्, प्रभु येशूले सबै कुरा सुन्न चाहनुहुन्छ तपाईँको हृदयबाट। हालाकि तपाईँले के के कुरा भन्नु भएन, तपाईँले के के कुरा भन्नु पर्थ्यो प्रभु येशूसँग, आफ्नो कुरा पापहरू के के कुरा प्रभु येशूसँग ल्याउनु पर्थ्यो तपाईँले ल्याउनु भएन, किनभने प्रभु येशूले सबै तपाईँको र मेरो हृदयका पापका कुराहरू थाहा पाउनुहुन्छ, देख्नु भएको छ। तर पनि परमेश्वर लिएर आऊ, लिएर आऊ, बताऊ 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 मलाई भनेर भन्नुभएको छ। हामी बताइँदैनौँ। अनि परमेश्वरले भन्छ तिमी फारसी, किन तिम्रो हृदयमा भएको कुराहरू तिमीले कालो कुराहरू सबै लुकाएर अलिकति छ्वास्स कुराहरू मात्रै बतायो तिमीले, तिमी फारसी, सबै कुरो तिम्रो हृदयको मैले देखेको छैन, एक्सरे गरेको छैन र। हेर्नुहोस् है, कस्तो शान्ति र आनन्द त यसरी पो आउँछ प्रियजन। आफ्नो हृदयको कुरा सबै प्रभु येशूलाई थाहा छ। तपाईँ मानिसलाई भन्न सक्नुहुन्न भने कुनामा बसेर, कुनातिर फर्केर, कुनैमा टाउको राखेर, ढोका बन्द गरेर, बत्ती निभाएर, आँखा चिम्लिएर भन्नुहोस् न।
प्रभु येशू सुनिहाल्नुहुन्छ नि प्रियजनहरू, किन मान्छेलाई सुनाउनु पर्यो? पश्चाताप गर्नुहोस् अनि उद्धारका बाटाहरू खोल्नुहोस् प्रियजनहरू। हालेलुया। तब पो क्रिस्चियन होइन्छ भनेर भनिन्छ। दोस्रो पोइन्टमा भनिएको छ, के भनिएको छ भने पाप स्वीकार गर्ने वातावरण। वास्तवमा मैले यो भनि नै सकेछु, पाप स्वीकार गर्ने वातावरण कसरी त? अब पदबाट हामी हेरौँ, 17 पदमा हामी हेरौँ। त्यस स्त्रीले भनी के भनी त? मेरो पति छैन। वाह, मेरो पति छैन। त्यति भन्ने बित्तिकै येशूले उसलाई भनिहाल्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ। प्रियजन हेर्नुहोस् है, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ। यसको मतलब उसले भन्नै नहुने कुरा भनी के? त्यहाँ चाहिँ उसको घरमा त पति त छ, तर चाहिँ के भन्यो भनेदेखि यहाँ चाहिँ मानिसहरूले त देखेका छन् नि, त्यो चाहिँ स्त्रीको पति त छ घरमा, तर स्त्रीले भित्र मनको कुरा भनी है, अब मेरो पति होइन, त्यो मेरो पति छैन। अनि प्रभुले भन्नुभयो ठिक हो, तिम्रो पति चाहिँ छैन। अनि 18 भन्छ, किनभने तिम्रा 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ केटा मान्छे पतिको रूपमा, त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भने के हो? यसको मतलब के हो भने, साँचो भने के हो भन्नुको मतलब के हो त? साँच्चै नै आफ्नो पाप स्वीकार गरेकी हौ भनेको के? साँचो भनेको हो भनेको सत्य बोलेको हो भनेको होइन, साँच्चै नै तिमीले आफ्नो पाप स्वीकार गरेकी हौ भनेको। महिलाले पति नभएको दाबी गरेन, जुन प्राविधिक रूपमा सत्य थियो प्रियजनहरू, प्राविधिक रूपमा त्यो सत्य थियो, तर येशूलाई अलौकिक रूपमा थाहा थियो कि महिलाको धेरै पटक विवाह इतिहासमा भइसकेका छ अथवा उसको धेरै पटक विवाह भइसकेको छ। प्रभु येशूलाई त्यो थाहा थियो। त्यसैले प्रभु येशूले त्यही उसको गल्ती कमजोरीहरू निकालोस् भन्नको लागि यो चान्स दिनुभएको थियो। ख्रीष्टका सबै मानिसहरूको आत्मामा प्रवेश गर्ने ढोकाहरू फरक फरक छन्। जस्तो ख्रीष्टले के गर्नुभएको छ, प्रभु येशूले विभिन्न मानिसहरूलाई आत्मिक रूपमा प्रवेश गर्न विभिन्न ढोकाहरू देखाउनुहुन्छ, विभिन्न प्रकारका उपायहरूबाट चलाउनुहुन्छ। जस्तो कसैको लागि उहाँले के गर्नुहुन्छ, समझद्वारा प्रवेश गर्नुहुन्छ, समझ, जस्तो धेरैमा स्नेहद्वारा अथवा कसैमा ज्ञानद्वारा, कसैको लागि डरको बाटोबाट, कसैको लागि आशाको बाटोबाट, कसैको लागि उहाँ चाहिँ के भने विवेकशीलताको बाटोबाट आउनुहुन्छ भनेर स्पर्जन भन्ने थियोलोजनले बताउँदछ। भनेको मतलब यसलाई स्पष्टसम्म बुझ्दा के त भन्दाखेरि परमेश्वरको मार्गमा मानिसहरूलाई ल्याउनको लागि विभिन्न मेथडहरू प्रयोग गर्नुहुन्छ, विभिन्न तरिकाहरू प्रयोग गर्नुहुन्छ। त्यो तरिका उहाँले प्रयोग गरेपछि मात्रै थाहा हुन्छ। मलाई कुन तरिकाले बोलाउनु भयो, त्यो तरिकाले तपाईँलाई बोलाएकै छैन। तपाईँलाई कुन तरिकाले बोलाउनु भयो, मलाई अर्कै तरिकाले बोलाउनु भएको छ। त्यसै कारण त हाम्रो टेस्टिमोनी फरक फरक छ प्रियजनहरू। त्यसै कारण सबैको टेस्टिमोनी इम्पोर्टेन्ट छ, किनभने परमेश्वरले, त्यही भएर मानिसहरूले सोध्छन् क्रिस्चियन भएर पनि अर्को नचिनेको क्रिस्चियनलाई सोध्छन् तपाईँले चाहिँ प्रभु येशू कसरी पाउनुभयो नि भनेर सोध्नुको मतलब के हो त भन्दा कुन तरिकाले तपाईँलाई चाहिँ परमेश्वरले बोलाउनु भयो नि, स्नेह प्रकारले, अब उपचारको प्रकारले, समझ प्रकारले, अथवा ज्ञान प्रकारले, डरबाट, डरको आत्माबाट, आशाको आत्माबाट, भरोसाको आत्माबाट, अथवा कुन आत्माबाट, अथवा अरू पनि केही छ कि। त्यसैले प्रियजनहरू, जति पनि मानिसहरू क्रिस्चियनहरू छन् ती सबै मानिसहरूको टेस्टिमोनी मानिसहरूले सुन्न इन्ट्रेस्ट गर्नुको रहस्य के हो? हो, यही हो। तपाईँलाई कुन तरिकाले बोलाउनु भयो त्यो पनि एकदम सुन्न मनपर्छ, रोचक हुन्छ। अर्कोलाई कुन तरिका, अर्कोलाई कुन तरिका, अर्कोलाई कुन तरिका। अस्ति हाम्रो पास्टर सन्तले भन्दै हुनुहुन्थ्यो कुन तरिका, एक्सिडेन्टको तरिका। यो गाडीमा नचढ नचढ भन्दा भन्दै नटेरेर चढेपछि चाहिँ अब समातियो, अब त गइस, अब समातियो, लट्ठी समात भने त्यहाँ के हो, बार समात भनेपछि त्यो समातेको कारणले गर्दा बाँचेको। हेर्नुहोस् त कस्तो कस्तो तरिकाले परमेश्वरले बोलाउनुहुन्छ, विभिन्न तरिकाले बोलाउनुहुन्छ। त्यसमा विभिन्न तरिकाको टेस्टिमनी हामी सुन्नलाई मजा आउँछ भनेर सुन्नलाई होइन कि परमेश्वरले उहाँलाई अथवा मलाई कसरी बोलाउनु भएको छ, कुन तरिकाले बोल्नु भएको रहेछ भनेर आशिषित हुनलाई प्रियजनहरू। हालेलुया। यस पदमा पनि हामी हेर्छौँ भनेदेखि सामरीय महिलाले येशूलाई भनिन्, के भनिन् त भन्दा मेरो श्रीमान छैन। यो महिलाले आधा सत्य बोले पनि येशूले उसलाई के गर्नु त गहिरो रूपमा बुझेको हुनुहुन्थ्यो, बुझ्नु भएको थियो र उसको जीवनको वास्तविकता प्रकट गर्नुभयो। के प्रकट गर्नुभयो? आधा सत्य बोली नि, मेरो पति छैन भनेर आधा सत्य बोली, अरू त सत्य बोलिन उसले।
तैपनि उसले सत्यता, उसले आफ्नो पाप त स्वीकार गरी, तर पुरा स्वीकार गरिन। तर प्रभु येशूले त्यसलाई पुरा स्वीकार गर्न लगाउनु भयो। के भन्नुभयो त भन्दा येशूको सर्वज्ञता थियो, सत्य बोल्ने तरिका थियो, प्रभु येशूले सत्य बोल्नुहुन्थ्यो। त्यसैले महिलालाई चाहिँ के भने उहाँले निन्दा नगरिकन प्रेमपूर्वक सत्यताको सामना गर्नुभयो, सत्यताको उजागर गर्नुभयो। सत्यता बोल्नलाई उसलाई अझ बढ्ता चाहिँ के भन्नुभयो भनेदेखि गाइडेन्स दिनुभयो। प्रियजनहरू, के भनेर हो तिमीले ठिकै बोल्यौ, तिम्रो 5वटा पति थिए भनेर फेरि अर्को गोप्य कुरा भनिदिनु भयो प्रियजनहरू, ताकि उसलाई छक्क पर्दैछ अब त्यो सामरी स्त्री। किनभने यूहन्ना 8:32 हामी हेऱ्यौँ भने तिमीहरूले सत्यतालाई जान्नेछौ, सत्यताले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। किनभने जब जब महिला चाहिँ स्त्री चाहिँ सत्य कुरा चाहिँ कि उसको पाप चाहिँ लुकाएकी छ भनेदेखि सत्य कुरा त जानेन, अनि उसले प्रभु येशू को भनेर जानेकी छैन, त उसको पापको कारणले गर्दाखेरि अब उसले जान्नेवाला छ कि यो मान्छे, यो मसँग बोल्ने मान्छे यो साधारण मान्छे होइन रहेछ, सत्यताको कुरा उसले जान्नेछ, अनि त्यसरी स्वतन्त्र हुनेछ, पछि गएर नाच्दै गाउँदै हिँड्नेवाली छ। येशूले सत्यताको सामना गर्नुभएको छ त्यहाँनिर, किनभने स्त्रीको आध्यात्मिक स्वतन्त्रताको बाटो परमेश्वरले खोलिदिनु भएको छ। किनभने उसलाई स्वतन्त्र गर्नको लागि परमेश्वरले उसका बोझहरू लिँदै हुनुहुन्छ, समाप्त गर्दै हुनुहुन्छ। उसका घरायसी पतिहरू भएको, अहिले भएको पतिबाट पनि सन्तुष्ट नभएको कुराहरू यहाँ परमेश्वरले उसका बोझका कुराहरू परमेश्वरले निकालेर त्यसलाई सान्त्वना दिने प्रक्रियामा लाँदै हुनुहुन्छ। ठिक त्यस्तै गरी तपाईँ हामीलाई पनि परमेश्वरले कस्ता प्रकारका समस्याहरूमा हामी भिजेका छौँ, डुबेका छौँ भन्ने कुरा परमेश्वरलाई थाहा छ, अनि उहाँले हामीलाई त्यतातिर लानुहुन्छ समाधानपट्टि। त्यस्तै प्रेरितको 5:4 भनिएको छ, तिमीले मानिसलाई होइन परमेश्वरलाई झुट बोल्यौ। परमेश्वरलाई त्यसै कारण झुट कहिले पनि बोल्नु हुँदैन। झुटको सट्टा सत्यलाई स्वीकार गर्नुपर्छ, पापलाई स्वीकार गर्नुपर्छ। पाप पनि मेरो जीवनमा भएकै घटना हो, सत्य कुरो बताउनुपर्छ परमेश्वरलाई। भजन सङ्ग्रह 145:18 पनि त भन्दछ प्रियजनहरू, जो उहाँलाई सत्यतामा पुकार गर्दछ उहाँ तिनीहरूको नजिक रहनुहुन्छ। जसले उहाँलाई सत्यतामा पुकार्छ, प्रियजनहरू फेरि पनि दोहोऱ्याउँदछु, जसले उहाँलाई सत्यतामा पुकार्दछ, केमा पुकार्दछ? सत्यतामा पुकार्दछ। पाप गरे तापनि मैले पाप गरेँ प्रभु, सत्यतामा पुकार्नुहोस्। आफ्नो हृदयमा भएको कुरा के छ सबै कुराहरू परमेश्वरमा भन्नुहोस्, सत्यतामा पुकार्नुहोस्। त्यसलाई सत्यतामा पुकारेको भनिन्छ प्रियजनहरू। जब जब हामी सत्यतामा पुकार्छौँ, भजन सङ्ग्रह 145:18 भनेको जस्तो त्यो मानिसको समीपमा परमेश्वर आउनुहुन्छ, सहायता गर्नुहुन्छ, जसरी सामरी स्त्रीलाई त्यहाँ सहायता गर्नुहुन्छ। प्रियजनहरू, त्यसै गरिकन फेरि पनि हामी हेरौँ भने येशूले यस्तो प्रकारको लज्जास्पद कुरा उठाउनु भयो, किनभने उनको पापी जीवनको सामना, उनले चाहिँ उनको चाहिँ पापी जीवनको सामना गर्नु परेको थियो। सामरी स्त्रीले प्रियजनहरू पापी जीवनको सामना गर्नु परेको थियो। त्यो पापले ऊ बोझ भएकी थिए, त्यो पापले नै होला सायद उसको ऊ बेइज्जती भएकी थिए। त्यही पापले गर्दा यसको धेरै श्रीमानहरू छन्, सबै छैनन्, अहिले कोही पनि छैनन्। अहिले भएको चाहिँ एउटा कहाँबाट बोयफ्रेन्ड लिएर आएको रहेछ भनेर मानिसहरूले उसको चाहिँ क्रिटिसाइज गर्थे होला। त्यसै कारणले गर्दा ऊ बिहान बेलुका पानी लिन आउन सकिन, मध्य दिउँसो घाममा आउनु परेको छ। त्यही कारणले गर्दा होला प्रियजनहरू उसको घरमा त्यो एउटा पति त होइन तर केटा बसेको छ प्रियजनहरू। अनि त्यो केटा चाहिँ के गर्छ भने दिउँसो चाहिँ आराम गर्ने बेलामा के भने चाहिँ उसलाई के भन्छ टेन्सन दिँदो होला। टेन्सन दिएको कारणले गर्दा बाहिरको घाम बरु टालु पनि दुखे दुखोस् जेसुकै होस्, घाम त प्रचण्ड लागेको छ, त्यो ठाउँ त गर्मी ठाउँ हो। अनि यस्तो गर्मी भए तापनि यो घरमा बसिरहनु भन्दा यसले धेरै नै योसँग म सन्तुष्ट छुइनँ, यो धेरै नै यो आराम गरिरहनु भन्दा यसको सामान्य म पानी भर्न जान्छु, पानी भर्न गएको हुन सक्छ प्रियजनहरू, किनभने उसलाई त्यहाँबाट बोझ भएको हुन सक्छ। अनि उनको पाप चाहिँ के भनेदेखि अब मैले नै गर्दा, मैले बोलाएर त आएको नि यो मरा भन्ने हुन सक्छ। सरी फर that, okay. यो चाहिँ के भनेदेखि मैले बोलाएर त आएको हो यो केटा भनेपछि यसले चाहिँ मलाई कति दुःख दिएको छ, मलाई पाँच पाँचवटा पति भइसके, यसले पनि मलाई हैरान पारिसकेको छ, म बस्दिनँ, बरु म जान्छु पानी पँधेरो लिन जान्छु, सबै मान्छेहरू आराम गर्ने बेला छ, बाहिर निस्किनु हुँदैन, तर म त घरभित्र बस्दिनँ, जान्छु बाहिर। प्रियजनहरू, घरमा अशान्ति भयो भने मान्छे बाहिर निस्किन चाहन्छ। घरमा अशान्ति भयो भने मान्छे घरभित्र बस्न चाहँदैन, घरबाट बाहिर निस्किन चाहन्छ। जो मान्छे घरबाट बाहिरतिर धेरै हेर्छ, यसको मतलब उसलाई अशान्ति छ, घरभित्र बस्न उसलाई मन छैन। जसको घर एकदम सुन्दर छ, राम्रो छ, तर उसलाई घरभित्र बस्न मन छैन, यसको मतलब उसको घरमा अशान्ति छ, उसको मनमा अशान्ति छ, घरमा बस्न उसलाई अशान्ति लाग्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि त्यसै कारणले उसलाई चाहिँ त्यो बोझ भएको हुनसक्छ।
प्रियजनहरू। त्यसै कारण प्रभु येशूले तिम्रो पति होइन, जब येशूले भन्नुभयो कि उनीसँग बस्ने मानिस तिम्रो पति होइन भनेर येशूले देखाइ नै दिनुभयो, देखाइ नै दिनुभयो, यो केटा त तिम्रो पति होइन, तिमीसँग बसेको मान्छे त भनेर भन्नुभयो। देखाइदिनु भयो कि सँगै बस्नु चाहिँ के भनेदेखि विवाह होइन भन्ने कुराहरू पनि प्रभु येशूले देखाउनु भयो। विवाह भनेको के रहेछ? सँगै बस्नु विवाह होइन, केटा र केटी सँगै बस्नुलाई विवाह भनिर होइन रहेछ प्रियजनहरू। येशूले त्यो कुरा देखाउनु भयो। सँगै बसेका छन् उनीहरू, समाजमै छन्, सँगै बसेका छन्, तर प्रभु येशूले भन्नुभयो त्यो तिम्रो पति होइन, किनभने पति भनेको त विवाहबाट आउँछ, त्यो जब पति होइन भनेपछि सँगै बस्दैमा विवाह गरेको हो भनेर भन्न सकिएन। त्यसै कारण त अहिले चाहिँ मानिसहरू रिलेसनसिपमा बस्दा रहेछन्। त्यो चाहिँ रिलेसनसिपमा बसेको रहेछ प्रियजनहरू। त्यही बेलामा एउटा रिलेसनसिपमा बसेको रहेछ, बिहा गरेको होइन रहेछ, यसको मतलब पति होइन रहेछ। यसको मतलब पति दुईजना श्रीमान श्रीमती केटाकेटीसँगै बस्नुको मतलब विवाहित पति नै हो भन्ने कुराहरू चाहिँ होइन भन्ने कुरा त्यो बेला पनि चलन थियो। यसुले यो पनि देखाउनु भयो कि कसैले सम्बन्धलाई विवाह, कसैले चाहिँ के भने सम्बन्धलाई विवाह भन्छन्, यसको अर्थ यसुले यसलाई विवाह भन्नुहुन्छ भन्ने होइन। जस्तो कतिपय अवस्थामा चाहिँ के भनेदेखि विवाह मानिसले गरेका हुन्छन्, प्रभु येशूले यो विवाह हो भन्नुहुन्न। तपाईँले विवाह गर्नुभएको होला, तर तपाईँले विवाह गरेको कुरालाई चाहिँ के भनेदेखि सम्बन्ध स्थापित हुन सकेको छैन। तपाईँले आफ्नो पतिलाई राम्रोसँगले आदर गर्न सक्नुभएको छैन, तपाईँले आफ्नो पतिलाई चाहिँ राम्रोसँगले अनादर गर्न सक्नुभएको छ। तपाईँले पनि आफ्नो पति भएर आफ्नो पत्नीलाई प्रेम गर्नुभएको छैन, तपाईँले आफ्नो पत्नीलाई चाहिँ निन्दा गर्नुभएको छ भनेदेखि त्यो विवाहको परिणाम हुन सक्छ? होइन। त्यो त उनीहरू जीवन जिउनको लागि सँगसँगै बसेका दुईटा प्राणी मात्रै हुन्। हेर्नुहोस् है, अब विवाह र रिलेसनसिपमा कस्तो हुँदो रहेछ। त्यसकारण प्रियजनहरू, दुईजना श्रीमान श्रीमती समाजले चिन्छ यो बुढाबुढी हो, श्रीमान श्रीमती हो भनेर परमेश्वरले चिन्नुहुन्न उनीहरूलाई। उनीहरू त रिलेसनसिपमा मात्रै हो, यसो जिन्दगी कटाउनको लागि बसेका मानिसहरू मात्रै हुन्, एकले अर्कालाई यसो सहायता गर्छन्, बस्छन्, तर उनीहरूको चाहिँ खास पति र पत्नीको सम्बन्ध छैन। त्यो परमेश्वरले हेर्नुहुन्छ प्रियजनहरू। त्यसै कारण तपाईँ हामीले पनि आफ्नो पत्नीलाई हेर्नुहोस्, आफ्नो पतिलाई हेर्नुहोस्, के त साँच्चैको त्यो पत्नी हो कि साँच्चैको त्यो पति हो कि रिलेसनसिप मात्रै हो, जिन्दगी कटाउनको लागि यसो सँगै बसेर खेलो मैलो गरेर चाहिँ जिन्दगी कटाउने, मर्ने बेलासम्म बस्नको लागि मात्रै साथी हो कि साँच्चैको हो प्रियजनहरू। त्यस कारणले गर्दा प्रभु येशूले पनि यही कुरा हामीलाई पनि बताउनु भएको छ, आफ्नो पतिलाई चिन्नुहोस्, आफ्नो पत्नीलाई चिन्नुहोस्। तपाईँ यदि आफ्नो पतिलाई आदर गर्न सक्नुहुन्न भने क्रिस्चियन भइरहनुको कुनै पनि तपाईँको अधिकार छैन। तपाईँले आफ्नो पतिलाई आदर गर्न सक्नुहुन्न भने तपाईँ क्रिस्चियन महिला भनेर बसिरहनु आवश्यक छैन। तपाईँ कहाँ जाने हो? पूर्व जन्मतिर गइहाल्नुहोस्। तपाईँ यदि आफ्नो पत्नीलाई प्रेम गर्न सक्नु र अरू अरूतिर आँखा मिलिक मिलिक पार्नुहुन्छ भने तपाईँ के क्रिस्चियन पति, क्रिस्चियन छोरा मान्छे हुन सक्नुहुन्न। तपाईँ पूर्व जन्मतिर गइहाल्नुहोस्। यदि जान चाहनुहुन्न, यता पत्नीलाई पनि देख्न चाहनुहुन्न, अर्कोतिर मिलिक मिलिक गर्नुहुन्छ भनेदेखि तपाईँ कस्तो खालको फारसी हो भनेर परमेश्वरले भन्नुहुन्छ। हिपोक्राइट्सलाई परमेश्वरले मन पराउनुहुन्छ? नो, मन पराउनुहुन्न प्रियजन। कस्तो पावरफुल सन्देश यहाँ परमेश्वरले दिनुभएको छ। त्यसैले दोस्रो पोइन्टमा के भनेको छ प्रियजनहरू, कि पाप स्वीकार गर्ने वातावरण प्रभु येशूले बनाउँदै हुनुहुन्छ भनेको जस्तै आज तपाईँको र मेरो वातावरण, तपाईँको र मेरो घरमा पनि त्यो वातावरण बन्नुपर्छ कि पाप स्वीकार गर्ने। तपाईँ श्रीमान श्रीमतीको बिचमा बस्नुहोस् र प्रभु येशू आउनुहुन्छ, उहाँको आफ्नो पापहरू स्वीकार गर्नुहोस्, क्षमा माग्नुहोस्, परमेश्वरले क्षमा दिनुहुन्छ। तपाईँ क्षमै माग्नुहुन्न एकजनाले, अर्कोले कसरी क्षमा माग्ला? एकजनाले आदर गर्दैन, अर्कोले प्रेम कसरी गर्ला? अर्कोले प्रेम गर्दैन, अर्कोले आदर कसरी गर्ला? प्रेम र आदर श्रीमान श्रीमतीको बिचमा एकदम अन्योन्याश्रित सम्बन्ध छ, दुईटालाई एकै ठाउँमा ल्याउनु पर्छ प्रियजनहरू। त्यसै कारणले गर्दा प्रभु येशूले भन्नुभयो त्यो तिम्रो पति भनेर बसेको छ, पतिको नाममा पतिको सिटमा बसेको छ, तर त्यो खासमा तिम्रो पति नै होइन। अनि त्यसपछि त्यहाँ चाहिँ के भने सामरी स्त्रीको लाज मर्दो अवस्था चाहिँ परमेश्वरले के गर्नुभयो, निकालिदिनु भयो। तर कसरी निकालिदिनु भयो त भन्दा घृणाको हिसाबले होइन, अनुग्रहको हिसाबले निकाल्नु भयो। किनभने परमेश्वर कसैको निन्दा गर्न चाहनुहुन्न, परमेश्वर कसैलाई पनि बेइज्जत भएको हेर्न चाहनुहुन्न। प्रभु येशूले त सबैलाई इज्जतिलो गर्न चाहनुहुन्छ। त्यसैले प्रभु येशूले त्यहाँ चाहिँ के भने इज्जतिलो प्रकारले, अनुग्रही प्रकारले, आशा दिने प्रकारले महिलालाई उत्प्रेरणा गर्दै हुनुहुन्छ, सत्य कुरा बताउँदै हुनुहुन्छ। उसले आफ्नो पाप, उसको मुखबाट पापहरू चाहिँ निकालोस्, आफैले स्वीकार गरोस् भनेर परमेश्वरले सिकाउँदै हुनुहुन्छ। हालेलुया। तेस्रो पोइन्टमा हामी जानेछौँ।
तेस्रो पोइन्टले भन्दछ प्रभु येशूलाई हेर्ने दृष्टिकोण। हेर्नुहोस् है, अब प्रभु येशूलाई हेर्ने दृष्टिकोण, तपाईँको दृष्टिकोण कस्तो छ प्रभु येशूलाई हेर्ने? कतिजनाले कसले कस्तो प्रकारले येशूलाई हेर्छन्? धेरै धेरै क्रिस्चियनहरूले प्रभु येशूलाई हेर्ने दृष्टिकोण नाम मात्रको प्रभु हो के, साँच्चैको परमेश्वर, शक्तिशाली परमेश्वर, अनुग्रही परमेश्वर, सबै कुरो जान्ने परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी, सर्वगुणी परमेश्वरको दृष्टिकोणले हेर्दैनन्। प्रभु मात्रै हेर्छन्, चङ्गाई गर्ने परमेश्वर डाक्टरको रूपमा हेर्छन्। अब म एकछिनपछि डाक्टर साहबलाई भेट्न जान्छु त्यहाँ अस्पतालमा, डाक्टरै मात्रै हेर्छ, जस्तो मात्रै हेर्छन्। प्रभु येशूलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँ कस्तो छ त? अब हेर्नुहोस्, 19 हामी हेरौँ, 19 पदमा के भनेको छ? त्यस स्त्रीले उहाँलाई भनी, अर्थात् प्रभु येशूलाई भनी, के भने? हजुर, हजुर भनेको यो के भनेको? प्रभु भनेको। हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ, प्रभु तपाईँ त्यो बेलामा के भनेदेखि मानिसहरूलाई आदर गर्दा प्रभु भन्ने चलन थियो। तर प्रभु भनेको मतलब मास्टर अथवा चाहिँ एलोहिम भनेको होइन, फेरि पनि त्यसको डिग्रीहरू छ प्रियजनहरू। हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँदछु, त्यति त भनी उसले, अरू के भनिर? यसको मतलब के हो त? प्रभु येशूलाई उसले हेर्ने दृष्टिकोण कस्तो रहेछ? कस्तो दृष्टिकोण बनाइ त उसले प्रभु येशूलाई हेर्नलाई? अलि अगाडि के भन्दै थिए त भन्दा, ओ तपाईँ चाहिँ के भनेदेखि यहुदी भएर मसँग चाहिँ के भनेदेखि सामरी स्त्रीसँग पानी माग्ने, पानी पिउने मसँग भएर भनेकी थिए। यहुदी भनेकी थिए। यहुदी भनेको मभन्दा तपाईँ माथिल्लो जाति भएर म तल्लो जातिसँग पानी माग्ने। प्रभु येशूले भन्नुभयो त म तिमीलाई, तिमी म को हो भन्ने चिनेको भए तिमी मैसँग पानी माग्थ्यौ भन्दाखेरि अँ हो नि, तपाईँले पानी दिनुहुन्थ्यो नि मलाई, उगाउने भाँडो मसँग छ, मसँग उगाउने भाँडो छ, पानी चाहिँ तपाईँसँग माग्नु, तपाईँसँग खै त उगाउने भाँडो र मलाई पानी दिनलाई? हेर्नुहोस् है, अब प्रभु येशू एकातिर भन्नुहुन्छ, ऊ अर्कोतिर बुझ्दैछ। त्यस्तै गरी प्रियजनहरू, त्यस्तै हामी पनि हुन सक्छौँ है। वचन एकातिर म भन्दैछु, तपाईँ अर्कातिर बुझ्दै हुनुहुन्छ कि? प्रभु येशूले भन्दै हुनुहुन्छ त्यहाँ, तिमीले म को चिनेको भएदेखि पानी त मसँग माग्थ्यौ तिमी। अब सामरी स्त्रीले हेर्दैछ, एउटा लखतरान परेर गलेर चाहिँ थचक्क के भने ढल्केर बसेको मान्छेले पानी दिन्छु भन्छ, जसको हातमा केही छैन, पानी गहिरो छ इनारमा, उगाउने एउटा बाल्टिन चाहिन्छ, छालाको बाल्टिन छैन उसँग हातमा केही, कसरी दिन्छ त्यो मान्छेले पानी? हेर्नुहोस् है कसरी बुझेको। त्यसकारण परमेश्वरको वचनले जुन प्रकारले सामरी स्त्रीसँग प्रभु येशूले रहस्यमय तरिकाले भनिरहनु भएको छ, यही रहस्यमय वचनद्वारा हामीसँग बोलिरहनु भएको छ। र जसरी सामरी स्त्रीले त्यो रहस्यको कुरा नबुझेर आफ्नै तरिकाको कुरा बुझ्दैछ, त्यस्तै हामी वचन पढ्दछौँ तर पनि आफ्नै तरिकाको कुरा बुझ्दछौँ। यसको मतलब हामी प्रभु येशूको छेउमा पुगेका हुन्छौँ त सामरी स्त्री प्रभु येशूको छेउमा भएर पनि ऊ टाढा चाहिँ, किनभने उसले चिनेकै छैन प्रभु येशू चाहिँ जीवनको पानी दिने व्यक्ति हो भनेर। पछि बल्ल बुझिसकेपछि ओहो त्यो पानी मलाई पनि दिनुहोस् न त भन्न थाली, तैपनि उसले राम्रोसँग बुझेको छैन। अब चाहिँ अलि बुझ्दैछ, ए हजुर त साँच्चै नै अर्कै व्यक्तित्व हुनुहुँदो रहेछ, हजुर त चाहिँ के भने अगमवक्ता पो हुनुहुँदो रहेछ। अब अगमवक्तासम्म पुर्याइ है अब कुरा। प्रियजनहरू, अलि अगाडि सामरी स्त्रीले त्यो मान्छे, एकजना मान्छे इनारमा बसिरहेको को मान्छे होला भन्ने सोची थियो होला। गफ गर्दा ए यो मान्छे त त्यो साधारण मान्छे सोचेको होइन, यहुदी पो रहेछ, ठुलो जातिको मान्छे रहेछ भनेर सोची होला। त्यसपछि यति बेला अब के सोची त भन्दा ए त्यो त यहुदी भन्दा पनि माथिको अगमवक्ता पो रहेछ भनेर सोची। प्रियजना, सोच्ने कुरा नि यसरी प्रोग्रेसिभ रूपमा जान्छ, के प्रगति हुन्छ, यसरी प्रगति भइराखेको छ। प्रियजनहरू, तपाईँ हामीले पनि सुरुमा विश्वास गर्दा प्रभु येशू को हो र भने जस्तो लाग्छ। त्यसपछि अब बिस्तारै बिस्तारै विश्वास है, ए हो र चाली ठुलो मान्छे भने जस्तो लाग्छ। अझ तपाईँ परमेश्वरको वचन अझ धेरै अध्ययन गर्नुभयो भने ए हो र अझै ठुलो जस्तो लाग्छ। त्यसपछि अझ धेरै अध्ययन गर्नुभयो भनेदेखि बल्ल त ओहो प्रभु येशू त हो रहेछ, ये मानको सर्वशक्तिमानै रहेछ भने जस्तो लाग्दछ। अझ हामी निरन्तर अगाडि बढ्यौँ भने परमेश्वरका सबै चाहिँ के भनेदेखि धेरै जसो चाहिँ के भनेदेखि रहस्यका कुराहरू हामी थाहा पायौँ भने ओहो प्रभु येशू त यस्तो पो हुनुहुँदो रहेछ भनेर हामीलाई त्यस्तो हृदय भरिन्छ प्रियजनहरू। त्यस्तै यहाँ सामरी स्त्रीको जुन उद्देश्य, सामरी स्त्रीको जुन उदाहरण दिएको छ प्रियजन, आज हामी सामरी स्त्री जस्तो आफूले आफूलाई सोच्नुहोस्। प्रभु येशू तपाईँको छेउमा हुनुहुन्छ वचनसँग, वचनद्वारा। अनि तपाईँले प्रभु येशूलाई चिन्नको लागि के गर्नुपर्छ? उहाँसँग जति वार्ता गर्नु पर्यो, जति उहाँसँग वार्ता धेरै गर्नुहुन्छ त्यति तपाईँले उहाँलाई चिन्नुहुन्छ।
अनि यो अवस्थामा के भन्दै हुनुहुन्छ प्रभु येशूले? प्रभु येशूलाई उसले कसरी दृष्टिकोण बनाइराखेको छ भने अगमवक्ता, यो त मान्छे त ठुलो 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 भयो, झन् ठुलो झन् ठुलो देख्दैछु भने जस्तो उसले देख्दैछ। प्रियजनहरू, यो महिलाको स्पष्ट अवलोकन थियो त्यो बेलामा कि प्रभु येशू अगमवक्ता हुनुहुन्छ कि हुनुहुन्न त? तपाईँहरूले भन्नुहोस्, प्रभु येशू अगमवक्ता हुनुहुन्छ कि हुनुहुन्न त? प्रियजन, प्रभु येशू अगमवक्ता हुनुहुन्छ, सम्पूर्ण कुरा उहाँ नै हुनुहुन्छ। मास्टर पनि उहाँ नै हुनुहुन्छ, प्रभु पनि उहाँ नै हुनुहुन्छ, अगमवक्ता पनि उहाँ नै हुनुहुन्छ, अगमवक्ताको अगमवक्ता हुनुहुन्छ, उहाँ परमेश्वर भनेर सम्पूर्ण कुरा उहाँ हुनुहुन्छ। अब सामरी स्त्रीले चिन्न थाली है, स्पष्ट रूपमा उसले भनी है। अब उसले डाउन गरेर हेरिन, अप गरेर प्रभु येशू ठुलो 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 रहेछ भनेर अगमवक्तासँग पुगेर अगमवक्ताद्वारा अब उसले के के देख्दैछ प्रियजनहरू, उहाँको इम्पोर्टेन्स, उहाँको महत्त्व के देख्दैछ भन्ने कुराहरू अनि उहाँले चाहिँ के भनेदेखि हेर्दैछ प्रियजनहरू। त्यसै कारणले मैले हिजो अलिकति एकछिन लेख्दै थिएँ, हाम्रो पास्टर सन्तले भन्दै हुनुहुन्थ्यो importance of discipleship, importance of discipleship यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। You can see the importance of discipleship by Jesus Christ. येशूले यहाँ डिसाइपलसिप गर्दै हुनुहुन्छ कि आफ्नो त्यो नयाँ चेलालाई परमेश्वरले बिस्तारै आफूतिर तान्दै हुनुहुन्छ, अप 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 देखाउँदै हुनुहुन्छ, उसका आँखा माथि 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 लाँदै हुनुहुन्छ। पहिला त साधारण मान्छे जस्तो देखिएको थियो, त्यसपछि अनि यहुदी देखियो, अलि अप भयो, त्यसपछि अहिले त अगमवक्ता जस्तो देखियो, अलि अप भयो। प्रियजन, अब त्यसै सिधै देख्ने किसिमको अवस्थासँग परमेश्वरले पुर्याउँदै हुनुहुन्छ। That is one of the discipleship way. यो सामरी महिलाले प्रियजनहरू यो के हेर्दैछ? उनी छक्क परिराखेकी छन् कि उसको नभनेको कुराहरू बताइराखेको छ प्रभु येशूले। सायद येशूलाई उनको जीवनको अलौकिक ज्ञान थियो भनेर उनी छक्क परेकी छ प्रियजनहरू। ओहो, यो मान्छे त कहाँबाट आएर मेरो सबै कुरो बताइदियो। यो सामरी महिलाले येशूलाई जवाब दिँदै भनेकी छन्, हे प्रभु, म देख्छु कि तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर भनेको, हे प्रभु भनेर भनेको त्यो कुरा धेरै आदर गर्न थाली। अब उसले महिलाले येशूले आफ्नो जीवनका गोप्य कुराहरू प्रकट गर्न सकेको देखेर उसलाई के भयो त भन्दा एउटा विशेष आध्यात्मिक आत्मिक व्यक्ति रहेछ, अगमवक्ता रहेछ भनेर अगमवक्ताको रूपमा पहिचान गरिन्, आत्मिक व्यक्ति रहेछ भनेर पहिचान गरिन्, असाधारण व्यक्ति रहेछ भनेर पहिचान गरिन्। अनि यसले महिलालाई सत्यको सामना गराउन येशूको जुन ख्रिस्ट तर्फ, येशूतर्फ ध्यान दिनलाई यसले के गर्यो त भन्दा प्रेरित गर्यो। ओ अझ को रहेछ, को रहेछ, को रहेछ भनेर प्रेरित गरेको छ प्रियजनहरू। झन् भनेर झन् माथि माथि हेरिराखेकी छ, अर्थात् झन् प्रभु येशूलाई यो त मान्छे त साधारण मान्छे होइन भनेर आध्यात्मिक मान्छे रहेछ, असाधारण मानिस रहेछ, अगमवक्ता रहेछ, अथवा के को स्वर्गदूत पो होला कि भनेर उसले सोचेको त्यतातिर एकदम धेरै आदरको कुराहरू आएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर हेर्नुहोस् है, प्रभु येशूले कुन के कुरालाई क्रिएट गर्दै हुनुहुन्छ क्या, के कुरालाई क्रिएट गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा चाहिँ के भने प्रभु येशू के हुनुहुन्छ त्यहाँ त भन्दा मण्डली हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ। सामरी स्त्री चाहिँ मण्डलीको शरीर भइराखेको छ प्रियजनहरू। अब प्रभु येशूले चाहिँ के गर्दै हुनुहुन्छ त भन्दा त्यहाँ प्रेमपूर्वक म सामरी स्त्रीलाई म को हुँ भनेर देखाउँदै हुनुहुन्छ। यसको मतलब के त भन्दा सामरी स्त्रीलाई यस्तो किसिमको वातावरण बनाउँदै हुनुहुन्छ कि प्रभु येशूलाई आदर गरोस्। आदर पनि गर्दैछ। प्रभु येशूको त्यहाँ काम सफल भइराखेको अवस्था छ। प्रभु येशू मण्डलीको के भने दुलाहाको रूपमा हुनुहुन्छ। अनि सामरी स्त्री चाहिँ के त भन्दा मण्डलीको रूपमा छ। आज तपाईँहरू हामीहरू सबै सामरी स्त्री जस्ता त छौँ प्रियजनहरू। हाम्रो मण्डली सामरी स्त्री हो, प्रभु येशू दुलाहा हुनुहुन्छ। हालेलुया। हामीलाई आज चाहिँ के भनेदेखि क्रिस्चियन भएको कारणले सानो जाति भनेर मानिसले भन्छ प्रियजन, त्यसै कारणले हामी एक भएका छौँ। हालेलुया। तर पनि हामी सबै सामरी स्त्री छौँ, पापहरू छ। अनि त्यसपछि हामी चाहिँ के भनेदेखि तल्लो स्तरका मानिसहरू छौँ। हामीलाई प्रभु येशू चाहिन्छ। जो माथिल्लो स्तरका हौँ भन्नेहरूलाई प्रभु येशू चाहिँदैन, त्यही भएर उनीहरू विश्वास गर्दैनन्। हामीलाई त हाम्रो मालिक हामीलाई चाहिन्छ, हामी प्रभु येशू बिना हामी जीवन जिउन सक्दैनौँ, गाह्रो पर्छ भनेको कारणले गर्दाखेरि अनि के भन्छ भनेदेखि टन्टलापुर घाममा दिउँसोको 12 बजेको घाममा भए पनि हामी प्रभु येशूलाई स्वीकार गर्नलाई प्रभु येशू खोज्न हिँडिराखेका छौँ। त्यो दिउँसोको 12 बजेको टन्टलापुर घाम के भन्छ तालु टक्क पोलेर तालु नै पग्लिने खालको घाम भनेको के हो? तपाईँ हामीलाई चाहिँ वरिपरिबाट आएको सतावट हो।
अनि त्यो सतावटको बिचबाट पनि हामी हिँडेर चाहिँ प्रभु येशूलाई खोज्दै हिँडिराखेका छौँ। इनारमा हामी गइराखेका छौँ। त्यो जुन इनार हो त्यो इनार चाहिँ एउटा के भने कल्चरल इनार हो। प्रियजन, हामी यतातिर यो संसारमा भएको यसले पो हामीलाई गर्छ कि त्यसले पो गर्छ कि यो पानीले पो हुन्छ कि यो तरिकाले पो शान्ति हुन्छ कि त्यो तरिकाले पो शान्ति हुन्छ कि भनेर टाउको फुटाउँदै हामी हिँडेका छौँ। त्यही अवस्थामा प्रभु येशूले भेट्नु भएको छ तपाईँलाई र मलाई। तिमीले अहिले खोजेको उपायले हुँदैन, म चाहिँ हुँ त्यो पानी भएर प्रभु येशूले तपाईँलाई र मलाई सामरी स्त्रीलाई जस्तो बताउनु भएको छ। तब न हामी वचन सुन्छौँ, न त किन वचन सुन्छौँ? वचन सुन्दैनौँ। परमेश्वरको वचन सुन्ने मानिसहरू तपाईँ हेर्नुहोस् त कति छन्। एउटा सेकुलर मान्छेले चाहिँ के भनेदेखि कुन्नी के च्यातियो, कुन्नी के फाटो, कुन्नी के लागो भनेर गीत गाउँदै गर्दाखेरि करोड मानिसले त्यो युट्युबमा हेर्छन्। वचन, परमेश्वरको वचन प्रकाशित गर्ने मानिसको जति धेरै पनि मानिसहरूले 10,000 भन्दा बढीको भ्युज आएको देखिँदैन। मेरो त जम्मा 5-7वटा मात्रै आउँछ, 10-15वटा मात्रै हुन्छ। परमेश्वरको वचन मानिसलाई सुन्न मन पर्दैन। तर प्रियजनहरू, एउटा कुरा याद गर्नुहोस् कि हजारौं मानिसहरूमा जसरी एकजना मान्छे 10 चक्र भएको हुन्छ भनेको जस्तै प्रियजनहरू, हजारौं हजार क्रिस्चियनहरूमा, हजारौं हजार मानिसहरूमा सायद एकजना या दुईजना या 10जना मात्रै स्वर्ग जाने क्रिस्चियन हुन्छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ प्रियजनहरू। किनभने बाइबलले भन्दछ यो संसारमा भएका 7 खर्ब मानिसहरूमध्ये सबैभन्दा धेरै क्रिस्चियनहरू मात्रै क्रिस्चियनहरू छन् प्रियजनहरू। 7 खर्बमा मेरो विचारमा 3 खर्बभन्दा बढी त क्रिस्चियन, 4 खर्ब नै मानिसहरू क्रिस्चियन छन्। अनि बाइबलले के भन्छ? स्वर्ग जाने बाटो एकदम खुल्लम खुल्ला गरिदिएको छ भन्छ, साँघुरो छ भन्छ। यसको मतलब के हो त? त्यो मतलब सबै क्रिस्चियन स्वर्ग जानेवाला छैनन्। रुन्चे कुरा भयो, रुन्चे कुरा प्रियजनहरू, तर खतरनाक कुरा, आस लाग्दो कुरा, शक्तिशाली कुरा। म चाहिँ को हुँ प्रियजन? त्यसैले गर्दा प्रभु येशूले सामरी स्त्रीलाई आफ्नै मार्गमा ल्याइरहनु भएको छ, प्रेमका साथ ल्याइरहनु भएको छ, आत्मिक चाहिँ के भनेदेखि आत्मिक चाहिँ मार्गमा ल्याइरहनु भएको छ। अनि त्यो सामरी स्त्रीले चाहिँ प्रभु येशूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदै आएको छ। आज पनि तपाईँ र म प्रभु येशूलाई हेर्ने दृष्टिकोण अप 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 हुनुपर्दछ, एकदम आदर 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 गर्नुपर्दछ। किनभने तपाईँ हामी सबै सामरी स्त्री जस्ता छौँ, पापीहरू छौँ, कमजोरीहरू छौँ। प्रभु येशूलाई चिन्नुपर्छ। त्यसै कारण प्रभु येशूलाई चिन्नको लागि हामीलाई बोलाइएको छ, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, किनभने परमेश्वर हाम्रा मालिक हुनुहुन्छ। यसको मतलब परमेश्वर प्रभु येशूका हामी दुलहीहरू हौँ, दुलहीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसैले हाम्रो कमजोरी के भएको छ? प्रभुमा आदर गर्ने कुरा चाहिँ कमजोरी भएको छ। जसरी महिलाहरूले आफ्नो श्रीमानलाई चिनेर पनि आदर गर्न चुक्छन्, त्यस्तै गरी आज हामी पनि मण्डली भएर आफ्नो श्रीमानलाई आदर गर्न चुकेका छौँ भनिसकेपछि कसरी आशिष आउँछ त? यही कुरा प्रभु येशूले सामरी स्त्री मार्फत आज तपाईँलाई र मलाई पनि सिकाइरहनु भएको छ। हेर्नुहोस् न, व्यवस्थाको 18:15 के भन्छ? तिमीहरूका परमेश्वर याहवेले तिमीहरूका लागि तिमीहरूका भाइहरूबाट मेरो जस्तो एकजना अगमवक्ता खडा गर्नुहुनेछ। येशू अगमवक्ताको रूपमा प्रतिज्ञा गरिएको मसाया हुनुहुन्छ भन्ने विचार यसबाट आउँदछ प्रियजनहरू। यसकारण प्रभु येशूलाई सबै कुरो थाहा छ। लूका 7:16 भन्छ, तिमीहरू सबैलाई भय लाग्यो र तिनीहरू सबैलाई भय लाग्यो र परमेश्वरलाई महिमा दिएर भने हाम्रा बीचमा एक महान अगमवक्ता प्रकट हुनुभएको छ। येशूलाई अगमवक्ताको रूपमा चिनेका थिए त्यो बेलाको घटनामा मानिसहरूले। प्रियजनहरू, प्रभु येशू अगमवक्ता नै हुनुहुन्छ, तर त्योभन्दा पनि बढी हुनुहुन्छ भन्ने कुरा चाहिँ के भने यूहन्ना 1:48-49 हामीले हेऱ्यौँ भने नथनाएलले भनेको कुराहरू हामी हेर्दछौँ भनेदेखि त्यहाँ येशूले आफ्नो अघिको जीवन प्रकट गर्दा, आफ्नो चाहिँ जीवन चाहिँ के अगमबाणी गर्दाखेरि नथनाएलले पनि भनेको थियो कि उहाँलाई के भनेको थियो, तपाईँ त परमेश्वरका पुत्र, इजरायलका राजा हुनुहुँदो रहेछ भनेर चिनेको थियो। प्रियजन, त्यसकारणले हामीले प्रभु येशूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्छ। तल्लो स्तरको होइन, तर उहाँ त एकदम सर्वोच्चमा हुने हुने राजा हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, हाम्रा प्रेमी हुनुहुन्छ, हाम्रा मित्र हुनुहुन्छ, इजरायलका राजा हुनुहुन्छ, सारा संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ प्रियजनहरू। त्यसैले यस घटनाबाट महिलाको चाहिँ आध्यात्मिक जागरुकता सुरु भएको कुराहरू हामी देख्दछौँ कि उसले साधारण व्यक्तिबाट अनि त्यसै बोल्दै गर्दा यहुदीबाट त्यसपछि अगमवक्तासम्म बुझेकी छ एउटै मानिसलाई। प्रियजनहरू, उसले बुझ्ने कुरा उसको आध्यात्मिक चेतनाको वृद्धि हुँदैछ, आध्यात्मिक जागरुकताको वृद्धि हुँदैछ।
येशूसँगको गहिरो संवादलाई उसले गति दिइराखेको देखिन्छ। ऊ चाहिँ पानी भर्नुको सट्टा येशूसँग कुरा गर्नमा बढी आनन्दित भइराखेको अवस्था छ, किनभने उसले येशूलाई फरक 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 येशूका फरक फरक पाटाहरू देखिराखेकी छ। पहिला सुरुमा साधारण व्यक्ति, त्यसपछि यहुदी ठुलो जातको व्यक्ति, त्यसपछि अझ ठुलो के भन्छ अगमवक्ता व्यक्ति। प्रियजन, उसले अझ ठुलो अझ ठुलो देखिराखेको छ। यसको मतलब उसले प्रभु येशूलाई चिन्नको लागि सुरुवात भइराखेको छ। यसको मतलब उसको आत्मिक रूपमा जागरण, रूपान्तरणको सुरुवात बिउ रोपिसकिएको छ। अब उसले त्यहाँबाट त्यसै येशूलाई सरक्कै छोडेर जानेवाला छैन। ऊ अझै प्रभु येशूसँग कुरा जारी राख्नेवाला छ। र चाहिँ के भने प्रियजनहरू, आज चाहिँ के भने उसको चाहिँ हामीले विचार गर्नु उसको विश्वास चाहिँ अगाडि बढिराखेको अवस्था छ। उसको जीवनको रूपान्तरणको क्षणसम्म ऊ आइपुगेकी छ, रूपान्तरणको सुरुको क्षणसम्म ऊ आइपुगेकी छ। अब प्रभु येशूलाई साँच्चै मसायाको रूपमा उसले ग्रहण गर्न खोज्ने अवस्था आइसकेको छ। तपाईँ हाम्रो पनि पाप परमेश्वरलाई थाहा छ, त्यस्तै गरी तपाईँ र हाम्रो पाप पनि परमेश्वरलाई थाहा छ। त्यसैले तपाईँ हामीले सामरी स्त्री जस्तो हाम्रो पाप देखाउँदै प्रेम र उत्साहका साथ उहाँले आफ्नो तर्फ बोलाउनुहुन्छ, हामी उहाँतर्फ जानुपर्छ प्रियजनहरू। आज त्यसै कारणले गर्दा आजको वचनले के भन्दछ, तीनवटा पोइन्ट मात्रै तपाईँलाई दिएको छु। सत्यताको सञ्चार परमेश्वरले कसरी गर्नुहुन्छ, आज तपाईँको र मेरो बिचमा पनि परमेश्वरले सत्यताको सञ्चार गर्नुभएको छ, ताकि तपाईँ र मैले आफ्नो पापहरू पोख्न सकौँ, परमेश्वरमा ल्याउन सकौँ, सिन्दुरे पापहरू पनि परमेश्वरमा ल्याएर बताउन सकौँ, ताकि उहाँले त्यो धुन सक्नुभएको होस्। किनभने उहाँ दोस्रो पोइन्टमा भनेको जस्तो पाप स्वीकार गर्ने वातावरण बनाउनुहुन्छ परमेश्वरले, पाप स्वीकार गर्ने वातावरण बनाउनुहुन्छ। तपाईँलाई र मलाई पाप स्वीकार गर्ने वातावरण बनाउनु भएको छ। यो वचन सुन्दै गर्दा तपाईँका पापहरू पोखाउन मन परेको छ, पखाउन आफ्नो हृदयका पापहरू पोखाउन मन परेको छ। डाँडामा बसेर चिच्याइ चिच्याइकन आफ्ना पापहरू पोख्न मन परेको छ। घरको धुरीमा बसेर पापहरू पोख्न मन परेको छ, ताकि कसैले पनि नसुनोस्, तर पनि तपाईँले ठुलो स्वरमा आफ्नो पापहरू पोखाउन सकोस् र तपाईँले त्यो आफ्नो हृदयका भएका पापहरूलाई पोखाएर आफ्नो हृदयमा शान्ति स्थापना गर्न तपाईँलाई मन परेको छ। तर तपाईँ त्यो गर्न सक्नुहुन्न भने तपाईँलाई डिप्रेसन हुन्छ, तपाईँलाई चाहिँ ब्लड प्रेसर हुन्छ, किनभने तपाईँको भित्रको कुरो पोख्न सक्नुभएको छैन, थुनेर राख्नुभएको छ, थुनेर राखिसकेपछि बाहिर निस्किन खोजिरहेको छ, ढोका तपाईँले बन्द गर्नुभएको छ। तर त्यसो नगर्नुहोस्। आज तपाईँलाई यो गर्न मन परेको छ, तपाईँ पर जानुहोस्, जङ्गलमा जानुहोस्, एकान्तमा जानुहोस्, साह्रो साह्रो करारो पोख्नुहोस् आफ्ना पापहरू, अथवा भित्र कोठामा गएर पोख्नुहोस् आफ्ना पापहरू परमेश्वरसँग। परमेश्वरले तपाईँका पापहरू सुन्नुहुनेछ अनि तपाईँले परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन हुनेछ। त्यसैले यहाँ परमेश्वरले दृष्टिकोण परिवर्तन गरिसक्नु भएको छ कि सामरी महिलाको दृष्टिकोण प्रभुलाई येशूलाई हेर्ने दृष्टिकोण प्रोग्रेसिभ रूपमा अगाडि बढिराखेको छ। तपाईँले हामीले पनि प्रभु येशूलाई हेर्ने दृष्टिकोण प्रोग्रेसिभ रूपमा अगाडि बढाउनु पर्दछ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। तपाईँले कसरी हामीलाई प्रेम गर्नुभएको छ। सामरी स्त्रीसँग तपाईँले गर्नुभएको वार्तालापका रहस्यको कुराहरू आज हामीले प्रभु हामीले सिक्न पाएका छौँ। परमेश्वर पिता, त्यो सामरी स्त्री, हामी पनि सामरी स्त्रीकै ठाउँमा छौँ प्रभु। तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ परमेश्वर, हाम्रा गोप्य गोप्य कुराहरू तपाईँ खोल्दै हुनुहुन्छ प्रभु, र हामीलाई ती सबै पापहरू ओकल्नको लागि तपाईँ परमेश्वरले ती सबै पापहरू स्वीकार गर्न घोषणा गरेर तपाईँ परमेश्वरमा, ओ परमेश्वर, पश्चातापको ढोकाद्वारा उद्धारको मैदानसम्म पुग्नको लागि हामीलाई सहायता तपाईँ परमेश्वरले गर्दै हुनुहुन्छ। प्रभु हामीलाई सहायता गर्दै हुनुहुन्छ, हामी त्यसमा अगाडि बढिरहन सकौँ। जतिजना प्रभु सुन्नेहरू हुनुहुन्छ युट्युबमा, फेसबुकमा, जुममा, अनि नयाँहरूले पुरानोहरूले जतिजनाले सुन्नुभएको छ, सबैलाई तपाईँको मार्गमा हिँड्नलाई एउटै मात्रै मार्ग, जीवनमा चल्नुपर्ने मार्ग, जुन मार्ग तपाईँ हुनुहुन्छ त्यो मार्गमा हिँड्नलाई, साँचो हृदयले हिँड्नलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद, धन्यवाद दिन्छु, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको समय आएको छ। मोहन दाईलाई म समय दिन चाहन्छु। मोहन दाईले आशिष मागिदिनु हुन अनुरोध गर्दछु। म्युट खोलिसकेको छ।
जय मसीह।
जय मसीह।
धन्यवाद आशिषको प्रार्थना गर्न दिनुभयो। कोच भाइलाई धेरै धेरै अनुग्रह, कृपा, दया, आशिष मिलेको होस्। वचन बोल्दाखेरि धेरै नै एकदम राम्रोसँग स्पष्टसँग बोल्नुभएको छ।
सबैले बुझ्ने प्रकारले बोल्नुभएको छ, धन्यवाद भन्दछौँ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबै मण्डली परिवारसँग हुनुहोस् येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन, आमेन। दाइलाई धेरै धेरै धन्यवाद दिन्छु आशिषको प्रार्थना गरिदिनु भएको लागि। हुन्छ, यो समय वचनको समय सकिएको छ। तपाईँहरू सबैलाई धन्यवाद, सबैलाई जय मसीह, God bless you.